मैले मेरो 6 महिनाको कार्यकालमा जे भयो भने यो कुरो चाहिँ म चाहिँ पटक्कै सहने छैन। हेर्नुहोस्, कुनै कुरालाई तानतुन गरेर अल्झ्याउने लोभ लालचाले चाहिँ देश नबिगारौँ। अहिलेको स्थिति आउने, जेनजी आन्दोलन आउने, हामी धेरैले अब कतिपय हामी छौँ जेनजीहरूलाई दोष दिइरहेका छौँ। कहीँ प्वाल परेको छ होला, कहाँ त्यो प्वाललाई कसरी टाल्ने त्यो टालौँ न। धेरै कुराहरूमा प्वाल परेको छ होला, कोही च्यातिएको छ होला, त्यसलाई सिलाउँ। एउटा सीमित स्वार्थको लागि गर्न हुने काम पनि गर्ने, गर्न नहुने काम पनि गर्ने। यसरी चाहिँ के भयो भने बदनाम भयो, जेनजीहरू उत्पादन भयो। हाम्रो कामसँग चित्त नबुझेर जनता रिसाएको हो नि। अनि हामीलाई चाहिँ हामी मन्त्रालयको मानिसहरूलाई गर्ने नेतृत्वले हो नि, नेतृत्वले पनि ढङ्गले नल्याउने। अनि हामी कर्मचारी साथीहरू पनि हामीले राम्रो टेवा दियौँ, सरकार रहन्छ। हामीले राम्रो काम गरेनौँ अनि सरकारको बदनाम हुन्छ, अनि सरकार जान्छ। अहिलेको जुन सरकारहरू गए, कसरी गए, किन गए, बदनाम भएर गए। तैपनि उपाय निकाल्नुहोस्। कानुनको नयाँ अध्यादेश ल्याउन सकिएन भने, नयाँ कानुन बनाउन सकिँदैन भने अब के उपाय निकालेर नै काम गर्न सकिन्छ। राष्ट्रको स्वार्थको लागि अल्झाउने होइन कि व्यक्तिगत स्वार्थको लागि अल्झाउने काम चाहिँ नहोस्। यो म आफू भुक्तभोगी भएको कुरा हो। त्यो कुरा हाम्रो सचिवज्यूलाई पनि थाहा छ, के कति कारणले अल्झिएको हो। छोड्नुहोस्, मान्छे चाहिँ मरेर जाने हो क्या, मरेर लैजाने केही पनि छैन, कसैले पनि चाहिँ केही गर्ने होइन। साह्रै मिठो मिठो खाएर ठुल्ठुलो बङ्गलामा बसेर पनि बाँच्ने उति नै हो। झुप्रोमा बसेको मान्छे पनि बाँचेको छ नि, उति नै वर्ष बाँचेको छ त। म चाहिँ बस्ने चाहिँ यही मन्त्रालयभित्र हो। अब यो मन्त्रालय चाहिँ एक महिनापछि उता सर्नुहुन्छ, सर्ने भन्ने व्यवस्था भएको छ अरे, उता सरे पनि उहीँ बस्छु म, मन्त्रालयभित्र बस्छु 24 घन्टा। अनि कुनै अफिसियल मिटिङहरू भयो भने, बाहिर हुने भयो भने त्यहाँ निस्किनु पर्ला, नत्र म निस्किन्न। जस्तोसुकै परिस्थितिमा पनि म पछि हटिनँ। यदि गर्नु नै पर्ने भयो, मैले गरेर केही हुन्छ भने गरिदिउँ। चाहिँ मन्त्री पद के अरे सम्हालेर म चाहिँ ठुलो भएको चाहिँ मलाई महसुस हुँदैन। म ठुलो मान्छे चाहिँ होइन। अहिले चाहिँ फेरि अर्को दृश्य सिनेमामा फेरिन्छ नि, तपाईँहरूलाई थाहा छँदैछ। अब ठोस जे काम गरे पनि ठोस काम हुनुहोस्, चाहे सानै होस्। पहिला एउटाबाट सुरु गरौँ, दुईवटाबाट सुरु गरौँ, दुई तिनवटाबाट सुरु गरौँ। अनि यो जुन नाम मात्रको चाहिँ नहोस् क्या, नाम मात्रको चाहिँ यो समिति नहोस्। किनभने यस्तो समिति धेरै बन्यो, मैले पनि धेरै भोगेँ होइन। म पनि पहिला कुनै समितिहरूमा थिएँ, तर समिति मात्रै बनाएर भएन कि पहिला कुरो त यसलाई आर्थिक स्रोत खोज्नु पर्यो।
बजेट विनियोजन छ हामीलाई।
हो, पहिला कुरो आर्थिक स्रोत खोजौँ होइन। आर्थिक स्रोतको लागि सधैँ यो कुरा मन्त्रालयमा अड्किएको कुरो, अब विज्ञान मन्त्रालयले अगाडि बढ्न नसकेको कुरो चाहिँ के हो भने पैसै छैन भनेर। ल धन्यवाद छ सबैलाई।
ल सरलाई बधाई छ पहिला।
अब यो के हो
सफल कार्यकालको शुभकामना।
होइन, औपचारिकता पुरा गर्नुपर्ने कुरा हो, गर्नुपर्ने। ल यस्तो छ, यो समिति त बन्छ होइन, समितिहरू त धेरै बन्छ बनाउला, तर समिति मात्रै बनाएर भएन कि पहिला कुरो त यसलाई आर्थिक स्रोत खोज्नु पर्यो।
यसमा चाहिँ हजुरहरूको हजुर हजुर बजेट विनियोजन छ हामीलाई।
हो, पहिला कुरो आर्थिक स्रोत खोजौँ होइन, आर्थिक स्रोतको लागि सधैँ यो कुरा मन्त्रालयमा अड्किएको कुरो, अब विज्ञान मन्त्रालयले अगाडि बढ्न नसकेको कुरो चाहिँ के हो भने पैसै छैन भनेर। अब पैसा कहाँबाट ल्याउने भन्ने कुरा त आर्थिक स्रोत त खोज्नु पऱ्यो नि त।
पऱ्यो
आर्थिक स्रोत पनि खोजौँ,
होइन, यो वार्षिक कार्यक्रममा जस्ट एउटा एक्सपर्ट कमिटी हामीले बनाउन गइरहेका छौँ भन्ने विषय मात्रै
वार्षिक बजेट हो को, यसको टिओआर मात्रै हो मन्त्रीज्यू, वार्षिक बजेट यहाँ छँदैछ।
छ। उहाँहरूको कमिटी
वार्षिक बजेट के कति छ त्यो अनुसार हेरौँ होइन।
कहाँ गएको थियो अघि?
अब बजेट छैन भने कहीँबाट बजेट निकालौँ। अनि यो जुन नाम मात्रको चाहिँ नहोस् क्या, नाम मात्रको चाहिँ यो समिति नहोस्, किनभने यस्तो समिति धेरै बन्यो, मैले पनि धेरै भोगेँ होइन। म पनि पहिला कुनै समितिहरूमा थिएँ हो, विज्ञान मन्त्रालयको यस्तो समितिहरूमा म पनि बस्थ्यो, समिति बनायो बस्यो, अनि चाहिँ त्यहाँदेखि काम नहुने त्यत्तिकै हाजिर गर्ने, अनि दुई चारपल्ट मिटिङ बस्ने, अनि किन भन्दाखेरि आखिर जे कुरा गरे पनि पैसाले रोकिन्छ। र अब बजेट कति निकाल्नु भएको छ, त्यो बजेट चाहिँ पर्याप्त हो कि होइन, पर्याप्त भएन भनेदेखि यो बजेटलाई चाहिँ कसरी चाहिँ अरू खोज्ने, अनि त्यो समितिलाई चाहिँ कसरी चाहिँ एकदम एक्टिभ बनाउने, एउटा समितिको सदस्य भएर के अरे एउटा पद, म चाहिँ फलाना समितिको सदस्य हुँ भनेर एउटा चाहिँ एउटा के अरे भिजिटिङ कार्डमा लेख्ने मात्र भएन क्या।
यो त यो
अब ठोस जे काम गरे पनि ठोस काम हुनुहोस्, चाहे सानै होस्, पहिला एउटाबाट सुरु गरौँ, दुईवटाबाट सुरु गरौँ, दुई तिनवटाबाट सुरु गरौँ, अनि त्यो काम चाहिँ एकदम ठोस होस् भन्ने चाहिँ म चाहन्छु। अहिले चाहिँ यहाँलाई चाहिँ एक्टिभ गर्ने भए अहिले ठिकै।
अहिले टिओआर मात्रै स्वीकृत हुन्छ। समिति कस्तो बनाउने भन्ने कुरा चाहिँ हजुरले विचार्नुहोस्।
त्यो लाइट अलि माथिबाट हालिदिउँ न।
ल ल यहाँ के के छ म यो कुरो
हजुरले कालोबाटै रोज्दा
त्यो बुम यता लैजाउँ त एकछिन। अब भाइ त्यो बुम लैजाऊ त,
यो रातो
भाइ बुम अलि पछाडि राख न।
हटाउ त एकछिन हटाउ त।
रहने व्यक्तिहरू चाहिँ हामी फेरि तय गर्छौँ। अहिले चाहिँ टिओआर उहाँहरूले के
र यो कुरो चाहिँ के छ भने यो चाहिँ समितिको नाममा त्यत्तिकै नाम मात्रको समिति चाहिँ नबनाऊ।
हजुरको यो सिग्नेचर हजुर सदर भनेर लेख्नु पऱ्यो, फेरि हजुरको साइनले त
ल यो समिति गठन गरेको हो नि त।
समिति बनाउने भन्ने निर्णय र टिओआर समितिको टिओआर हामीले तय गऱ्यौँ।
ल ल ठिक छ। ल यो कुराहरू अब मेरो साथीहरूले हेर्छ। म एउटा दृश्य थियो मेरो जिन्दगीमा, उता उता पहाड डाँडा काँडा जय डुल्ने दृश्य थियो। अहिले चाहिँ फेरि अर्को दृश्य सिनेमामा फेरिन्छ नि, तपाईँहरूलाई थाहा छँदैछ, दृश्य फेरिएर अहिले चाहिँ यो नयाँ दृश्य आएको छ। यो चाहिँ आज तपाईँहरूको अगाडि चाहिँ मन्त्री पद के अरे सम्हालेर म चाहिँ ठुलो भएको चाहिँ मलाई महसुस हुँदैन, म ठुलो मान्छे चाहिँ होइन। तर के हो भने मैले अहिलेसम्म मेरो जिन्दगीमा गरेको के हो भने जस्तोसुकै परिस्थितिमा पनि पछि नहटेको हो, हटिन। अब कतिले मेरो आत्मकथा पढ्नु भएको छ है, त्यो पढ्नु भएकोलाई थाहा होला, पढ्नु भएको छैन भने थाहा छैन होला। अब जे होस्, जस्तोसुकै परिस्थितिमा पनि म पछि हटिनँ। यदि गर्नु नै पर्ने भयो, मैले गरेर केही हुन्छ भने गरिदिउँ, प्रयास गरौँ भनेको थियो। गरिदिउँ मात्रै होइन कि प्रयास गरिदिउँ। प्रयास गरेर अब हुन पनि सक्छ, नहुन पनि सक्छ। अब धेरैले शुभकामना दिनुभएको छ यो कार्यकालको सफलताको लागि भनेर शुभकामना दिनुभएको छ। यो कार्यकाल भनेको त 6 महिनाको छ। अब यो 6 महिनामा के गर्ने? सचिवज्यूको भनाइअनुसार अहिले यो अब यो विज्ञान तथा प्रविधि, खास गरी मेरो फिल्ड चाहिँ विज्ञान तथा प्रविधि हो। विज्ञान तथा प्रविधि मन्त्रालय बनेको पनि 30 वर्ष भइसक्यो, अहिलेसम्म केही गर्न सकेको छैन है, केही गर्न सकेको छैन। त्यसैले अब के गर्न सकिन्छ त्यो म आफूले गर्दिनँ, म आफूले मात्रै गर्दिनँ। सम्पूर्ण आज नै म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका र यहाँ उपस्थित हुनु नभएका अरू बाहिर हुनुभएका सम्पूर्ण विज्ञहरूलाई, आफ्नो आफ्नो क्षेत्रका शिक्षाको क्षेत्रको शिक्षा विज्ञहरू हुनुहुन्छ, धुरन्धर विज्ञहरू हुनुहुन्छ, अनि विज्ञान प्रविधि क्षेत्रका धुरन्धर विज्ञहरू हुनुहुन्छ। त्यो एउटा सानो पदको लोभको लागि अथवा आफ्नो भिजिटिङ कार्डमा म चाहिँ फलाना चाहिँ समितिको सदस्य हौँ भन्ने लेखाउनको लागि मात्र नभएर खास चाहिँ के त भने योगदान दिने किसिमले आउनुहोस्। म यही मन्त्रालयभित्र हुन्छु, म छान्न के, म चाहिँ मैले भनिसकेको छु, म चाहिँ बस्ने चाहिँ यही मन्त्रालयभित्र हो। अब यो मन्त्रालय चाहिँ एक महिनापछि उता सर्नुहुन्छ, सर्ने भन्ने व्यवस्था भएको छ अरे, उता सरे पनि उहीँ बस्छु म, मन्त्रालयभित्र बस्छु 24 घन्टा। अनि कुनै अफिसियल मिटिङहरू भयो भने, बाहिर हुने भयो भने त्यहाँ निस्किनु पर्ला, नत्र म निस्किन्न। आउनुहोस्, शुद्ध मनले, शुद्ध मनले नेपालको यो शिक्षाको क्षेत्रमा अनि विज्ञान प्रविधिको क्षेत्रमा यसलाई चाहिँ कसरी चाहिँ यसलाई राम्रो बनाउन सकिन्छ त्यसमा सबै मिलेर काम गरौँ भन्ने हो विज्ञहरू। जहाँसम्म अब मन्त्रालयको कुरा छ, साधारण कुराहरू जस्तो डे टु डे वर्कहरू हुन्छन् होइन, त्यो तपाईँहरू गर्दै जानुहोस्, जे जसरी गर्नुभएको छ त्यसरी गरिदिनुहोस्। त्यो दैनिक गर्नुपर्ने कार्यक्रमहरूमा मलाई त्यति मसँग चाहिँ त्यति म त्यसमा अल्झिन्न। अब गर्नुपर्ने नयाँ कुराहरू के छ, विभिन्न विभागको प्रमुखज्यूहरूले, विभाग प्रमुखज्यूहरूले र अब अरू अन्य कर्मचारी साथीहरूले सुझाव दिनुहोस्। यो कुरालाई यसो गर्न सकियो भने, यो विभागमा यो कुरालाई यसो गर्न सकियो भने यसरी चाहिँ राम्रो हुन्छ, त्यो कुरा चाहिँ तपाईँहरूले सुझाव दिनुहोस्। सुधार्ने कुरामा, बिगार्ने कुरामा होइन कि सुधार्ने कुरामा चाहिँ तपाईँहरूले सुझाव दिनुहोस्। त्यो सुझाव चाहिँ तुरुन्तै लागू गरौँ, त्यसलाई चाहिँ कसैलाई पर्खिने होइन। म चाहिँ गर्ने भनेपछि गरिहाल्ने, भोलि पर्सि गरौँला भन्ने कुरा होइन। तपाईँहरूले आफ्नो विभागलाई सुधार्नको लागि अब हरेक विभागमा होला समस्याहरू होला र यस्तो कामहरूमा चाहिँ ढिलासुस्ती नगर्नुहोस्, पटक्कै पनि ढिलासुस्ती नगर्नुहोस्। किनभने यो शिक्षा मन्त्रालयको ढिलासुस्तीले चाहिँ म चम्किएको छु है। तपाईँहरूलाई उदाहरण दिन्छु, 2080 साल वैशाख 18 गते मैले चाहिँ एउटा 4 दिने धरना आन्दोलन गरेका थिएँ माइतीघर मण्डलामा। के को लागि भन्दाखेरि व्यावहारिक अनुसन्धान तथा विकास र नवप्रवर्तनको लागि यसमा चाहिँ छुट्टै एउटा कानुन बनाउनु पर्यो, छुट्टै एउटा ऐन ल्याउनु पर्यो र यसलाई चाहिँ अझै विस्तार गर्नको लागि विकास बजेटको 1% विकास बजेटको मैले भनेको थिएँ। भन्न त सुरु सुरुमा मैले के भन्थेँ भने जिडिपीको 1% गरौँ भन्दाखेरि अब सबै साथीहरू चाहिँ एकदमै दङ्गै पर्नुभयो, त्यो त एकदमै असम्भव जस्तो देखाउनु भयो। त्यसो भएर मैले के भनेको थिएँ भने जिडिपीको होइन, अहिले भएन भने ठिकै छ, पछि गरौँला, र अहिले चाहिँ विकास बजेटको 1% रकम छुट्याउँ भनेर भनेको हो। र त्यो मेरो माग पनि तुरुन्तै त्यति बेलाको सरकारले तुरुन्तै पुरा पनि गरेको थियो र त्यो हस्ताक्षर पनि भयो। उति बेलाको सरकारसँग हाम्रो हस्ताक्षर भयो। उति बेलाको चाहिँ के अरे उप प्रधानमन्त्री पूर्णबहादुर खड्काज्यू र मेरो बिचमा शिक्षा मन्त्रालयमा सम्झौता भयो, शिक्षा रक्षा मन्त्रालयमा भएको हो। यसरी 60 दिनभित्रमा त्यहाँ सम्झौतामा के लेखेको थियो भने 60 दिनभित्रमा चाहिँ यसको यो मस्यौदा चाहिँ बनाउने र त्यो आउने त्यति बेलाको यो बर्खे सदनमा चाहिँ पेश गरेर यसलाई तुरुन्तै लागू गर्ने भनेर सम्झौता भएको छ। त्यो सम्झौताको कपी मैले मेरो आत्मकथाको किताबमा पनि राखेको छु। तर 60 दिन भनेको कति? 2080 देखि आज 82 भयो। 2080 को वैशाख, 2081 को वैशाख, 2082 को वैशाख, ल गर्नुहोस् त्यहाँ वैशाख 18 गते, अनि अहिले चाहिँ भदौ आज कति गते, असोजको कति गति भयो, 2 वर्ष पुगेर पनि अहिले कति गयो। त्यो विधेयकमा चाहिँ धेरै ढिलासुस्ती भयो, धेरै ढिलासुस्ती भयो, धेरै चाहिँ तानतुन भयो। मुख्य कुरा म यस्तो किसिमको तानतुनहरू होइन, आफ्नो एउटा सीमित स्वार्थको लागि, राष्ट्रको स्वार्थ हेरेको होइन, आफ्नो सीमित स्वार्थको लागि चाहिँ तानतुन गरेर काम चाहिँ लम्ब्याइदिने, यस्तो किसिमको प्रवृत्ति नहोस् भन्ने चाहिँ चाहन्छु। यस्तो किसिमको प्रवृत्ति मैले देखेँ भने म चाहिँ सहन्न, हैन। मैले मेरो 6 महिनाको कार्यकालमा जे भयो भने यो कुरो चाहिँ म चाहिँ पटक्कै सहने छैन। हेर्नुहोस्, कुनै कुरालाई तानतुन गरेर अल्झ्याउने, के को लागि अल्झ्याउने भन्दाखेरि राष्ट्रको स्वार्थको लागि अल्झ्याउने होइन कि व्यक्तिगत स्वार्थको लागि अल्झ्याउने काम चाहिँ नहोस्। यो म आफू भुक्तभोगी भएको कुरा हो। त्यो कुरा हाम्रो सचिवज्यूलाई पनि थाहा छ, के कति कारणले अल्झिएको हो भन्ने कुरो। र त्यो कुरो अब के कसरी हुन्छ, अब खास गरी अहिलेको स्थिति भनेको चाहिँ के छ त भन्दाखेरि यो छोटो समयको लागि हो, चुनाव गराउने सरकार हो, यसले चाहिँ कुनै नयाँ कानुन ल्याउन सक्दैन, अध्यादेश पनि ल्याउन सक्दैन भन्ने कुरा सुनेको छु। अब कानुन अध्यादेश बनाउन नसकेपछि के को आधारमा चल्ने त? अब चल्ने त कानुनको आधारमा चल्ने हो। तैपनि उपाय निकाल्नुहोस्। कानुनको नयाँ अध्यादेश ल्याउन सकिएन भने, नयाँ कानुन बनाउन सकिँदैन भने अब के उपाय निकालेर नै काम गर्न सकिन्छ? र मैले देखेको कुरा के हो भने कार्यविधि बनाऊ। कुनै कुरा चाहिँ अड्किएको छ, कुनै कुरा काम गर्दै जाँदाखेरि अड्किएको छ, कानुन त्यो बन्ने प्रोसेसमा छ, अनि त्यो कानुन बन्दा बन्दै कता हरायो कता हरायो, हैन, त्यो चाहिँ संसदमा गएर अड्कियो भने अड्किएको होला, कतिपय कुराहरू संसदमा गएर अड्कियो होला, संसद त अहिले विघटन भयो। त्यस्तो कुराहरूलाई अगाडि बढाउन के गर्न सकिन्छ भन्ने उपायहरू निकाल्नुहोस्। यो कार्यविधि बनाएर अगाडि बढाउँ भन्ने कुरो चाहिँ मेरो एउटा आफ्नो सोचाइ हो। होला, तपाईँहरू चाहिँ प्रशासनमा बसेको साथीहरूलाई इमान्दारीपूर्वक सुन्नुहोस्, हेर्नुहोस्, छोड्नुहोस्। मान्छे चाहिँ मरेर जाने हो क्या, मरेर लैजाने केही पनि छैन, कसैले पनि चाहिँ केही गर्ने होइन। साह्रै मिठो मिठो खाएर ठुल्ठुलो बङ्गलामा बसेर पनि बाँच्ने उति नै हो। झुप्रोमा बसेको मान्छे पनि बाँचेको छ नि, उति नै वर्ष बाँचेको छ त। एउटा साग सिस्नु खाएर, ढिँडो पिठो खाएर बसेको मान्छे र अनि एकदमै झुप्रोमा के अरे एकदमै धनाढ्य व्यक्ति एकदमै मिठो मिठो खाएर राम्रो राम्रो लगाएर अनि चाहिँ आलिसान बङ्गलामा बसेर त्यो धेरै बाँचेको छ। आखिर त बाँच्ने त उति हो। त्यसैले त्यो लोभ लालचाले चाहिँ देश नबिगारौँ। अहिलेको स्थिति आउने, जेनजी आन्दोलन आउने, हामी धेरैले अब कतिपय हामी छौँ जेनजीहरूलाई दोष दिइरहेका छौँ, जेनजीहरूलाई दोष दिइरहेका छौँ। यिनीहरूले चाहिँ यो के अरे हावा जस्तो आएर त्यत्तिकै भताभुङ्ग पार्यो भनेर जेनजीलाई दोष दिइरहन्छौँ। जेनजीकोलाई उमार्ने को भयो त? हामी नै होइनौँ। आखिरमा सबै कुरा सुशासन तरिका राम्रोसँग तरिकाले चलेको भए, राम्रो तरिकाले सबै क्षेत्रमा एकदमै जनताको चित्त बुझ्ने गरेर काम भएको भए यो अस्तिको आन्दोलन आउनै थिएन। यस्तो आन्दोलनहरू नेपालमा मात्र आएको होइन, संसारभरि आउँछ। त्यस कारणले सरकारलाई टेवा दिने भनेको मन्त्रालय, कर्मचारीहरू, हामी साथीहरू, हामीले राम्रो टेवा दियौँ सरकार रहन्छ, हामीले राम्रो काम गरेनौँ अनि सरकारको बदनाम हुन्छ अनि सरकार जान्छ। अहिलेको जुन सरकारहरू गए कसरी गए, किन गए? बदनाम भएर गए। बदनाम हुनुमा उनीहरूको पनि हात छ, तर हामी कर्मचारीहरूको पनि हात छ, पक्कै पनि छ। किनभने हामीले त्यो दैनिक काम क्रियाकलाप गरेर देशमा जनताको चित्त बुझाउने काम गर्ने, सेवा दिने काम त हाम्रो हो नि। हाम्रो कामसँग चित्त नबुझेर जनता रिसाएको हो नि। अनि हामीलाई चाहिँ हामी मन्त्रालयको मानिसहरूलाई गर्ने नेतृत्वले हो नि, नेतृत्वले पनि ढङ्गले नल्याउने, अनि हामी कर्मचारी साथीहरू पनि चाहिँ एउटा सीमित स्वार्थको लागि गर्न हुने काम पनि गर्ने, गर्न नहुने काम पनि गर्ने। यसरी चाहिँ के भयो भने बदनाम भयो, जेनजीहरू उत्पादन भयो। यो प्रक्रिया हो, एउटा प्रक्रिया हो। यो प्रक्रिया भविष्यमा पनि जान्छ। त्यसैले यसबाट हामीले पाठ सिकौँ, हामीले राम्रो काम गरौँ र यो 6 महिनामा राम्रो काम गर्दै जनतालाई के बुझाउँ भने, देखाउँ भने, ल यति काम चाहिँ राम्रो भयो, अब त धेरै नउफ्रे पनि हुने रहेछ भन्ने किसिमले उनीहरूलाई सोच्नु पुर्याउँ न हामीले। यही हो मेरो कुरा। ठिकै छ। अब बिस्तारै सल्लाह सुझाव दिँदै गर्नुहोला, पटक्कै नहिचकिचाउनु होला है। म चाहिँ एकदमै इन्फर्मल मान्छे हो, एकदमै इन्फर्मल। औपचारिकता चाहिँदैन मलाई, केही पनि औपचारिकता चाहिँदैन, भित्र पनि चाहिँदैन, बाहिर पनि चाहिँदैन है। कुनै कुरामा चाहिँ नहिचकिचाइकन गरौँ, त्यसको लागि तपाईँहरूले सहयोग गर्नुहोस्। बिग्रेको कुरा कहाँ छ, कहीँ प्वाल परेको छ होला, कहाँ त्यो प्वाललाई कसरी टाल्ने त्यो टालौँ न। धेरै कुराहरूमा प्वाल परेको छ होला, कोही च्यातिएको छ होला, त्यसलाई सिलाउँ अनि यसरी चाहिँ अगाडि बढौँ भन्ने चाहिँ म सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। ल अब धेरै छैन, 6 महिना भनेको त गइहाल्छ, छिटै छिटै गइहाल्छ। किनभने मैले किताब बेचेको पनि 15 महिना भइसक्यो, 15 महिना गएको पत्तै भएन, अब यो 6 महिना त गएको पत्तै हुँदैन।